यति बेला खेल सुरु हुन गइरहेको छ। वडा नम्बर 3 र वडा नम्बर 2 बीच सेमी फाइनलको खेल हो यो।
अब धेरै धेरै रमाइलो हुनेछ यो खेल,
वडा नम्बर 3 त्यसै गरी वडा नम्बर 2 को खेलाडी, वडा नम्बर 2 को खेलाडी हामी पहेँलो जर्सीमा देख्न सक्छौँ भने वडा नम्बर 3 को हामी सेतो जर्सीमा देख्न सक्छौँ। यो खेल भनेको एउटा टिमवर्क, समूह कार्य पनि हो। समूहको तालमेल मिल्यो भने खेल जित्नलाई सहज हुनेछ। यो खेललाई प्रत्यक्ष रूपमा निकै ठुलो सङ्ख्यामा दर्शकहरूले हेरिरहनु भएको छ।
बहुत मजाले देखिरहेको छ।
पक्कै पनि स्कोरिङमा हुनुहुन्छ यति बेला नरबहादुर ओली, त्यसै गरी गोविन्द चलाउने, उपेन्द्र बुढाथोकी। त्यसै गरी यो खेलका उत्कृष्ट उत्कृष्ट फोटो सिनहरूलाई क्यामेराको फ्रेममा कैद गरिरहनु भएको छ हाम्रो देव सरले।
खेल सुरु भइसकेको छ।
पहिलो प्रहारको ब्लक सफल भएन र फाइदा पुगेको छ वडा नम्बर 3लाई, खाता खोलेको छ।
1-0।
निकै राम्रो, निकै राम्रो क्विक स्पाइक रहेको थियो।
वडा नम्बर 3 को खेलाडीबाट भने स्कोर रहेको छ 2-0।
2-0। निकै राम्रो ब्लक, छाता भन्ने पनि गर्छौँ हामी।
स्कोर रहेको छ 3-0।
3-0,
वडा नम्बर 3 को 3 रहेको छ भने वडा नम्बर 2 को
3-0। त्यहाँनिर रोटेसनमा केही तालमेल मिलेन र फाइदा पुगेको छ यति बेला वडा नम्बर 3लाई।
4-0।
निकै राम्रो, निकै राम्रो स्पाइक रहेको थियो बेला भने खाता खोल्न सफल भएको छ वडा नम्बर 2।
1-4।
चान्स बल पाएको छ, ओपन स्पाइक रहेको थियो विनयको। यति बेला फाइदा पुगेको छ वडा नम्बर 3लाई।
वडा नम्बर 3 को रहेको छ 5 भने वडा नम्बर 2 को रहेको छ
1, 5-1। फेरि पनि अङ्क थपेको छ वडा नम्बर 3लाई 6-1।
6-1।
निकै राम्रो स्पाइक रहेको थियो त्यो बेला 2-6।
वडा नम्बर 2 को रहेको छ 2 भने वडा नम्बर 3 को रहेको छ 6, 2-6।
त्यहाँनिर ब्लक भयो जसको फाइदा पुगेको छ वडा नम्बर 2लाई। 2 को अङ्क रहेको छ त्यो बेला 3 भने 3 को 6, 3-6।
निकै राम्रो क्विक स्पाइक रहेको थियो बेला,
वडा नम्बर 3 को खेलाडीबाट भने स्कोर रहेको छ 7-3। बल आउट हुन पुगेको छ
जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई। अङ्क रहेको छ बेला 8-3।
8-3।
ओभरल्याप भएसँगै फाइदा पुगेको छ वडा नम्बर 3लाई।
ओभरल्याप हुन पुगेको छ 9-3।
यति बेला राम्रो ब्लक 10-3।
10-3।
निकै राम्रो प्लेसिङ रहेको थियो वडा नम्बर 2बाट। यससँगै अङ्क थपेको छ वडा नम्बर 2ले। 2को अङ्क रहेको छ बेला 4 भने 3को अङ्क रहेको छ बेला 10।
4-10।
Line cross
यसको जसको फाइदा रहेको छ वडा नम्बर 2लाई
5-10। निकै राम्रो ब्लक, सँगै अङ्क थपेको छ वडा नम्बर 3ले।
11-5।
5। निकै राम्रो स्पाइक, अङ्क रहेको छ यति बेला वडा नम्बर 2को 6, 3को
11।
आउट।
निकै राम्रो स्पाइक थियो र आउट हुन पुग्यो।
भन्दै गर्दा यति बेला वडा नम्बर 3ले अङ्क थप्न सफल भएको छ। वडा नम्बर 3को रहेको छ बेला अङ्क
12-7।
भने वडा नम्बर 2को डबल टच
डबल टच हुन पुगेको छ भने जसको फाइदा रहेको छ वडा नम्बर 2लाई 8-12।
चान्स बल पाएको छ। निकै राम्रो, निकै राम्रो। 9-12।
स्पाइक रहेको छ वडा नम्बर 2 को खेलाडीबाट भने फाइदा पनि 2लाई नै रहेको छ भने 9-12। फेरि पनि वडा नम्बर 2ले आफ्नो अङ्क थप्न सफल भएको छ 10-12।
निकै राम्रो प्लेसिङ रहेको थियो,
वडा नम्बर 3 को खेलाडीबाट जसको फाइदा पनि वडा नम्बर 3लाई नै रहेको छ भने 13-10।
निकै राम्रो, निकै राम्रो बचाउ, निकै राम्रो ब्लक।
निकै राम्रो ब्लक रहेको छ वडा नम्बर 2 को खेलाडीबाट।
अङ्क रहेको छ त्यति बेला वडा नम्बर 2 को 11
3 को रहेको छ 13, 11-13। बल आउट हुन पुगेको छ, जसको फाइदा रहेको छ वडा नम्बर 3लाई
र अङ्क रहेको छ 14।
11,
आउट हुन पुगेको छ है
जसको फाइदा रहेको छ वडा नम्बर 3लाई
15-11।
15-11। फेरि पनि वडा नम्बर 2ले आफ्नो अङ्क थप्न सफल भएको छ 12-15,
निकै राम्रो प्लेसिङ गरिदिएका थिए प्रदीपले र फाइदा पुगेको छ वडा नम्बर 3लाई 16-12।
16-12।
निकै राम्रो प्लेसिङ
वडा नम्बर 3 को खेलाडीबाट
17-12।
17-12,
त्यति बेला समय मागेको देख्न सक्छौँ हामी वडा नम्बर 2ले टाइम आउट लिएको छ। यति बेला ताजा स्कोर रहेको छ 17-12 वडा नम्बर 3 को 17 रहेको छ भने वडा नम्बर 2 को
12, 17-12। बल आउट हुन पुगेको छ, जसको फाइदा रहेको छ वडा नम्बर 3लाई
र फाइदा पुगेको 3 को अङ्क रहेको छ यति बेला 18 भने 2 को अङ्क रहेको छ यति बेला 18-12।
12,
फेरि पनि अङ्क थपेको छ वडा नम्बर 3 को खातामा
19 6 भने
12। यति बेला भने खातामा अङ्क जोडेको छ वडा नम्बर 2ले 13-19। निकै राम्रो ब्लक रहेको थियो त्यहाँनिर र अङ्क थपेको छ वडा नम्बर 3ले 20-13।
20-13
निकै राम्रो ब्लक 21-13। अथवा नेट टच।
हुन पुगेको छ, जसको फाइदा रहेको छ वडा नम्बर 2 तर्फ। वडा नम्बर 2 को रहेको छ 14 भने वडा नम्बर 3 को 21,
पुनः अङ्क थपेको छ वडा नम्बर 2ले 15-21। निकै राम्रो स्पाइक। यति बेला अङ्क देख्न सक्छौँ हामी वडा नम्बर 3 को
22 छ भने 15।
वडा नम्बर 2 को 22-15। एकदमै सजिलैसँग नम्बर ल्याएको छ वडा नम्बर 3ले 23-15।
फेरि पनि वडा नम्बर 3 ले आफ्नो थप्न सफल गर्दै अन्तिम नम्बरमा पुगेको छ भने वडा नम्बर 2 को रहेको छ 15।
र म्याचको सेट पोइन्टमा पुगेको छ। 15। यो सँगै 15 का विरुद्ध 25 ल्याएर वडा नम्बर 3 ले पहिलो सेट हात पार्न सफल भएको छ। अब हेरौँ दोस्रो सेट के हुन्छ।
के हुन्छ होला
यहाँ अब दोस्रो सेट सुरु हुन गइरहेको छ।
सेटको लागि खेलाडीहरू कोर्टमा प्रवेश गरिसक्नु भएको छ।
पहिलो सेट वडा नम्बर 3 ले हात पारेको थियो। हेरौँ अब दोस्रो सेट कुन टिमले जित्नेछ।
हेर्न बाँकी नै छ।
पक्कै पनि सर्भिस वडा नम्बर 2 को रहेको छ र यति बेला खाता खोलेको छ वडा नम्बर 3 ले। वडा नम्बर 3 को वडा अध्यक्ष जीवराज बोहरा आफ्नो खेलाडीहरूलाई हौसला दिनको लागि मैदानमा हुनुहुन्छ यति बेला। निकै राम्रो, फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 3 2-0।
3ले 2 0,
आउट भएसँगै फेरि पनि फाइदा पुगेको छ वडा नम्बर 3 लाई। अङ्क रहेको छ यति बेला वडा नम्बर 3 को 3।
वडा नम्बर 2 को 0 3 0। निकै राम्रो प्लेसिङ रहेको छ वडा नम्बर 2 को खेलाडीबाट र खाता खोल्न सफल भएको छ वडा नम्बर 2।
निकै राम्रो प्लेसिङ रहेको थियो यति बेला। पक्कै पनि वडा नम्बर 2 को 1 रहेको छ भने 3 को 3।
फेरि पनि वडा नम्बर 2 ले आफ्नो अङ्क थप्न सफल भएको छ
त्यहाँनिर यति बेला अङ्क हामी देख्न सक्छौँ वडा नम्बर नै अङ्क रहेको छ
2 3
2 को 2 3 को 3
3 को 3।
अङ्क जोडेको छ यति बेला वडा नम्बर 3 ले। एकदमै क्विक स्पाइक रहेको थियो यति बेला।
वडा नम्बर 3 ले 4 बनाएको छ भने वडा नम्बर 2 को 2 4 2
यति बेला ओपन स्पाइकको प्रयास थियो, सफल हुन सकेन, जसको फाइदा पुगेको छ वडा नम्बर 3 लाई र अङ्क रहेको छ यति बेला वडा नम्बर 3 को 5।
भने वडा नम्बर 2 को 2 5 2।
यति बेला आफ्नो वडाको खेल भइरहँदा वडा नम्बर 2 का वडा अध्यक्ष मेघबहादुर बुढाथोकी पनि आइपुग्नु भएको छ मैदानमा। हेरौँ वडा अध्यक्षको प्रवेशसँगै खेलमा केही ट्विस्ट आउन सक्छ कि।
पक्कै पनि
यति बेला टाइम आउट लिएको देख्न सक्छौँ हामीले। यो दोस्रो सेटको खेल हो आज भइरहेको, यो पाँचौँ खेलको दोस्रो सेट भइरहेको छ। दोस्रो सेटको यो खेलमा वडा नम्बर 3 ले 6 अङ्क जोडेको छ भने वडा नम्बर 2 ले 2 अङ्क जोडेको छ।
6 2 वडा नम्बर
बेला 2ले खेलाडी सब्स्टिट्युट गरेर देख्न सक्छौँ। निकै राम्रो स्पाइकको प्रयास थियो, ब्लक भयो, जसको फाइदा पुगेको छ वडा नम्बर 3 लाई र अङ्क रहेको छ बेला वडा नम्बर 3 को 7
भने वडा नम्बर 2 को 2 7 2।
2।
यति बेला हामीले वडा नम्बर 2 का वडा अध्यक्ष बहादुर बुढाथोकीलाई देखिरहेका छौँ। आफ्नो टिमको बेन्चमा आएर बस्नको लागि हामीले अनुरोध गर्न चाहन्छौँ। आफ्नो खेलाडीहरूसँग खेलाडीलाई हौसला दिनको लागि सेटमा आएर बसिदिनु होला। वडा नम्बर 3 को वडा अध्यक्ष आफ्नो खेलाडीसँगै रहनु भएको छ। वडा नम्बर 2 का वडा अध्यक्ष पनि आफ्नो खेलाडीसँगै बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
निकै राम्रो स्पाइक थियो र जालीमा
बेला निकै राम्रो स्पाइक सँगै अङ्क जोडेको छ वडा नम्बर 2ले। 2 को अङ्क रहेको छ बेला
3
र 3 को रहेको छ 8।
8 3 8
क्विक स्पाइकको फाइदा लिएको छ वडा नम्बर 3ले। वडा नम्बर 3लाई कोच गरिरहनु भएको छ सोल्टी होटलका राजा गोविन्द गिरीले र फाइदा पुगेको छ वडा नम्बर 2लाई।
नम्बर रहेको छ 4 2 9
2को लागि 4 र 3 को लागि 9।
9।
निकै राम्रो स्पाइक रहेको थियो।
वडा नम्बर 3 को खेलाडीबाट र नम्बर थपेको छ वडा नम्बर 3 को 10 भने वडा नम्बर 2 को 4 10 4
10 अङ्क जोडेको छ त्यति बेला वडा नम्बर 2ले र अङ्क रहेको छ यति बेला 2 को र 3 को 5 10।
5 10
स्पाइक सफल हुन सकेन र फाइदा पुगेको छ वडा नम्बर 3लाई। 3 को अङ्क रहेको छ यति बेला 11 भने 2 को 5।
11 5 बल आउट हुन पुगेको छ
सर्भिस आउटसँगै अङ्क जोड्न सफल भएको छ वडा नम्बर 2ले। 2 को अङ्क रहेको छ 6 भने
11 3 को रहेको छ 11।
3 को 11। क्विक सर्भ 12-6।
वडा नम्बर 3 को 12 रहेको छ भने वडा नम्बर 2 को 6 12 6।
यो मौसमले यो खेल खेल्नको लागि निकै राम्रो वातावरण बनाइदिएको छ। न घाम न पानी, यो छाया, निकै राम्रो मौसम। यो मौसम त्यो पनि सल्यान
दिमागको फेदि
जिल्लाको अग्लो दोस्रो पहाड कुमाकलेको काखैमा यो खेल भइरहेको छ।
फेरि पनि वडा नम्बर 2 ले आफ्नो अङ्क थप्न सफल भएको छ भने नम्बर रहेको छ 8 12
चेकआउट अङ्क थपेको छ वडा नम्बर 3ले। अङ्क रहेको छ यति बेला 3 को 13 भने 2 को 8, 13-8।
13 8
सर्भिस आउटसँगै फाइदा पुगेको छ वडा नम्बर 2लाई 9-13। यति बेला अङ्क रहेको छ वडा नम्बर 2 को 9, वडा नम्बर 3 को 13।
13 9 13।
निकै राम्रो सर्ट, चोखो सर्ट रहेको थियो त्यति बेला।
वडा नम्बर 3 को खेलाडीबाट र नम्बर थप्न सफल भएको छ
वडा नम्बर 3 को रहेको छ 14 भने वडा नम्बर 2 को 14-9।
9,
निकै राम्रो डिफेन्स, चान्स बल पाएको छ। सर आउट हुन पुगेको छ र अङ्क थपेको छ वडा नम्बर 3ले
जसको नम्बर रहेको छ 15 भने 2 को 9।
15 15-9।
राम्रो अलग रहेको छ।
फेरि पनि अङ्क थपेको छ वडा नम्बर 3ले र अङ्क रहेको छ वडा नम्बर 3 को 16 भने वडा नम्बर 2 को 16-9।
16 9
चान्स बल पाएको छ, निकै राम्रो क्विक स्पाइकसँगै अङ्क फेरि पनि थपेको छ वडा नम्बर 3ले र
3 रहेको छ 17 भने 2 को रहेको छ 9, 17 9।
9। यति बेला हामीलाई स्कोरिङमा साथ दिइरहनु भएको छ नरबहादुर ओली र गोविन्द चलाउने, त्यसै गरी हाम्रो उपेन्द्र प्रधान सरले एकदमै खाली ठाउँमा स्पाइक र अङ्क रहेको छ बेला 10-17।
10
त्यहाँ खेलाडी बाहिरको हामीले देखेका थियौँ, 5जना खेलाडी मात्रै कोर्टभित्र भएपछि त्यहाँनिर फल हुन पुग्यो र फाइदा पुगेको छ वडा नम्बर 3लाई 18-10।
10।
यो दोस्रो सेटको खेल हो। लेफ्टीको प्रयास थियो, ओपन सर्ट बाहिरको छ
स्पाइक बाहिर सँगसँगै वडा नम्बर 2ले आफ्नो अङ्क थपेको छ।
11-18।
11 18
निकै राम्रो स्पाइक र अङ्क पनि थपेको छ वडा नम्बर 3ले। वडा नम्बर 3 को अङ्क रहेको छ 19 भने वडा नम्बर 2 को अङ्क रहेको छ 19-11।
11
यति बेला वडा नम्बर 3ले अङ्क जोड्दै आफ्नो खातामा 20 पुर्याएको छ भने वडा नम्बर 2 को
11
20-11। यो एकदमै राम्रो स्पाइक रहेको थियो। यो सँगै वडा नम्बर 2 को अङ्क पनि थपिएको छ र 12 पुगेको छ भने वडा नम्बर 3 को 12-20।
20।
यो मैदानमा दर्शकहरू निकै बढिरहेको हामी देख्न सक्छौँ। भलिबल खेलप्रेमीहरू दर्शक यहाँ यो खेललाई नजिकबाट निहालिरहनु भएको छ।
फेरि पनि वडा नम्बर 3ले आफ्नो अङ्क थपेको छ, जसको रहेको छ 21 12।
21-12। ओपन स्पाइक हान्ने प्रयास रहेको थियो।
तर आउट हुन पुगेको छ, जसको फाइदा रहेको छ वडा नम्बर 2लाई रहने 2ले नै नम्बर थपेको छ 13 21।
21। फेरि पनि अङ्क जोडेको छ वडा नम्बर 2ले 14-21। आफ्नो फराकिलो अन्तरलाई घटाइरहेको छ वडा नम्बर 2ले।
वडा नम्बर 2ले
त्यहाँनिर लाइन क्रस सँगै अङ्क थपेको छ वडा नम्बर 2ले र अङ्क बनाएको छ 15 भने वडा नम्बर 3 को 21।
2ले 21 15 21
भन्दै गर्दा वडा नम्बर 3ले फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ
15।
22-15। निकै राम्रो। यो के थियो,
तर जालीमा पुगेको छ, जसको फाइदा रहेको छ वडा
सफल हुन सकेन। फाइदा वडा नम्बर 2लाई अङ्क रहेको छ त्यति बेला
16 22
22। सर्भिस सफल हुन सकेन, जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई र अङ्क रहेको छ यति बेला वडा नम्बर 3 को 23 भने वडा नम्बर 2 को
3 16 23 16।
निकै राम्रो
निकै राम्रो स्पाइक,
र अङ्क थपेको छ वडा नम्बर 2ले।
जसको
अङ्क रहेको छ र वडा नम्बर 3 को अङ्क रहेको छ 17-23।
17-23।
यो के थियो?
बल आउट हुन पुग्यो।
आउट भएको छ र म्याचको अन्तिम पोइन्टमा पुगेको छ वडा नम्बर 3 24
वडा नम्बर 2 17।
17। यो पनि आउट भएसँगै दुवै सेट जित्दै वडा नम्बर 3 फाइनल प्रवेश गरेको छ। अब लगत्तै यहाँ वडा नम्बर 1 र वडा नम्बर 5 बीच खेल हुन जानेछ। दुवै वडाको खेलाडीहरू तयारी अवस्थामा बस्दिनुहोला र वडा नम्बर 3 का दुईजना खेलाडीहरू अब हुने खेलको लागि लाइन्सम्यानको रूपमा सहयोग गरिदिनु होला भन्दै वडा नम्बर 3 फाइनल पहिलो र दोस्रो स्थानको लागि भेट्नेछ। त्यसै गरी वडा नम्बर 2 तेस्रो स्थानको लागि भेट्नेछ फाइनलमा।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।